नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौनका जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी। खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी, खै के हो यो नम्बरी, खै कस्तो हुन्छ नम्बरी। टेन्डर पायो लम्मा खायो जान्छ सबै गोजीमा, जो पनि आउँछ जत पनि दुई नम्बरी खोजीमा। आयो नम्बरी स्याप्सम सम्बरी। झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी, झ्याप्प पाल्या छ है हाम्रो नेताज्यूले दारी। लखर लखर हिँड्ने काम खान्छन् मटन करी, लखर लखर हिँड्ने काम खान्छन् मटन करी। जागिर सरकारी, लेफ्ट राइट लेफ्ट राइट जागिर सरकारी। आखिर सबले खोजी गर्ने के हो नम्बरी, आखिर सबले खोजी गर्ने के हो नम्बरी, नम्बरी नम्बरी।
21औं शताब्दी भने हो त रहेछ त। ए आयो कलि धपक्कै बलि भन्थे, धपक्कै बल्या रहेछ नि त बेकार बेकारमा।
कस्तो मातेको बुढा रहेछ, जाँड खाएर आँखा देख्दैन।
ए, किन देखाएको छैन? जति भए पनि देखाएको छ। यो पुर्ने, यो औँसी, यो चाहिँ भ्यान्टाबटा झटारो हाल्ने जस्तै बेकार बेकारमा।
के तालको मान्छे होला?
के तालको नि, यही तालको मान्छे बेकार बेकारमा। यहाँ एउटा गोप्य कुरो छ कि,
के कुरो?
खास कुरो के भनेदेखि नि, काजीलाई दुई चारजना मान्छेहरूले च्याकुन झैँ पारेर खोइ कतातिर हो लाँदैछ नि त बेकार बेकारमा।
को काजी?
को काजी हुनु नि, मुखिया काजी
मेरो बुबा होइन होला।
हो। सत्य हो, धर्म धर्म बेकार बेकारमा।
जराको कुरा के पत्याउनु?
हो, सत्य हो क्या, धर्म धर्म सत्य होला। कति तिरिहाल्नु बेकार बेकारमा। यो बियरको कसम हो, मेरो यही दुईटा आँखाले देखे कुरा। ले कहाँ लया, कसरी लया, किन लया भन्नै बाँकी छ, लुहुट लुहुट गइसकेको छ। के तालका के होला? ए ए हो के
हिँड्नुहोस्, लगा बुढीलाई फोन।
दिन्छु हजुर। हस् हजुर, हस्।
हेलो।
हेलो।
ए मुखिनी, मुखिया हाम्रो कब्जामा छ। तुरुन्त 5 लाख रुपियाँ लिएर
5 लाख?
सुन्दरचरको डाँडामा आउनु, नत्र पुलिसलाई खबर गरिस् भने सिधै दिन्छु मुखियालाई।
ल म घरमा गएर तुरुन्तै 5 लाख लिएर आउँछु।
ए जडे, जाँड खाएर त आँखा पनि देख्दैनस्, थाके थाके।
ए कसलाई जड्या भने को जड्या? मान्छे जान्छ चिन्नु छैन, जड्या भन्ने रहेछ बेकार बेकारमा।
जोड्यालाई जोड्या नभनेर के चाहिने भन्ने त, थाके थाके।
कसले जाँड खाएको छ? एक बोतल बियर खा, त्यो पनि यतिका बाँकी नै छ बेकार बेकारमा।
एक बोतल खाए पनि दुई बोतल खाए पनि आखिर जाँडलाई जाँडै खाएको हो नि, थाके थाके।
कस्तो चालको मान्छे रहेछ, आफै टिल्लै जाँड खाए जस्तो चाहिँ अर्कालाई ठ्याङ हानेर डढाएर सडा हुन्छ बेकार बेकार।
नम्बरी।
धेरै दिनपछि यो गाउँको दर्शन पाएको छु। के छ केटा हो तिमीहरूको हालखबर?
ठिक छ तोक्सन दादा, धेरै वर्षपछि तपाईँ जेलबाट निस्किनु भएकोमा स्वागत छ।
स्वागत छ तोक्सन दादा।
ठिक छ ठिक छ केटा हो, चिन्ता मान्न पर्दैन, अब म आइसकेँ। धेरै वर्ष जेलमा बस्यो, कतै बसेर कुरा गरौँ न केटा हो।
ओके तोक्सन दादा, वान जम्प।
यतै बस्नु केटा हो है त। के हो केटा हो, नम्बरी ग्याङको केटाहरूले राज गरिरहेका छन् रे त यो गाउँमा।
त्यही त दादा, तपाईँ जेल गएपछि।
हजुर दादा, अस्ति भर्खर काजीलाई अपहरण गरेर 5 लाख लुटेछन्।
त्यसो पो कुरा, अब यो गाउँमा हामीले राज गर्नुपर्छ केटा हो, बुझ्यौ होइन त?
हुन्छ दादा, तर यो गाउँमा त पुलिस पनि छ नि।
पुलिसको चिन्तै नगर्नु तोर्साङ, अब तोर्साङ दादा जेलबाट आइसक्यो नि, चिन्तै गर्न पर्दैन तैँले।
कसरी दादा?
पुलिससित कसरी डिल गर्नुपर्छ यो तोर्साङलाई मात्रै थाहा छ।
तर दादा, नम्बरीको ग्याङले थाहा भए पनि हाम्रो प्लान पुरै चौपट हुन्छ, त्यसैले हामी सचेत हुनुपर्छ।
कसैलाई पनि थाहा हुँदैन तोर्साङ, तोर्साङले भित्रभित्र जाल बुन्दैछ, बुझ्यौ?
थाहा भयो भने नि दादा।
थाहा हुनलाई के हामी बाजा बजाएर चाहिँ बेहुली लिन जाने हो र? कसैलाई थाहा हुँदैन।
कस्तो कुरा नै नबुझेको श्यामले।
समय पनि बित्दै गएछ, समयले फर्को मार्दै गयो, हामी लाग्नुपर्छ केटा हो, लागौँ।
तोक्सन दादा, मैले पहिला नै रेडी गरेको।
तैँले यो तोर्साङको मार्ग बुझ्छस् भन्ने मलाई पहिल्यै थाहा थियो। अब हामीले यो गाउँमा राज गर्नुपर्छ केटा हो, बुझ्यौ?
जाउँ तोक्सन दादा।
ल लागौँ त लागौँ, हामी पनि लागौँ।
नमस्ते काई साहब,
नमस्ते नमस्ते,
कतितिर जान लाग्नुभयो?
तपाईँलाई नै भेट्न आएको।
के भएर हजुर एकल फोन गर्नुभयो, म आफै आउँथेँ नि।
मेरो अस्ति किडन्याप भयो र 5 लाख रुपियाँ केटाहरूले फिरौती पनि मागे र फिरौती पनि लिएर गयो 5 लाख रुपियाँ, र मैले कुटै पनि खानु पऱ्यो यहाँ।
अनि त्यत्रो घटना हुँदाखेरि हजुरले एकल फोन पनि गर्नु भएन नि मलाई त।
त्यही भएर त तपाईँ कहाँ निवेदन दिन आएको यहाँ।
ठिक छ, हजुरको निवेदन दर्ता हुन्छ अब।
इन्सपेक्टर साहब, ती अपहरणकारी केटाहरूलाई जसरी पनि तपाईँले समाउनु पर्यो।
हुन्छ हजुर, ढुक्क हुनुहोस्, म केटाहरूलाई जसरी पनि कानुनको दायरामा ल्याउँछु। हजुर ढुक्क हुनुहोस्।
गइसकेपछि त के फिर्ता आउला र, तैपनि चित्त बुझाउनको लागि निवेदन दिन आएको।
हस् हस् सर, उहाँको निवेदन दर्ता गर्नुहोस्। रोजा रोजा सर, दर्शन आउनुहोस् नि।
कार्यक्रमका प्रायोजक कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। WHO मापदण्ड अनुरूप अन्तर्राष्ट्रिय स्तरको अत्याधुनिक उपकरणबाट सुसज्जित आइसियु सहित 100 शैय्याको अस्पताल, अन्तर्राष्ट्रिय स्तरको ओपिडी तथा आइपिडी सेवा, 24 घण्टा एम्बुलेन्स इमर्जेन्सी र एक्सरे सेवा, इन्डोर सर्भिस, शल्यक्रिया सेवा, अत्याधुनिक आइसोफ्लोरिन मेसिनबाट अपरेसन, लिथोटेप्सी मेसिनबाट बिना अपरेसन पत्थरीको उपचार, बाल रोग, दन्त रोग, नाक कान र घाँटी, यौन तथा चर्म, मृगौला रोग, मुटु रोग, डायलिसिस सेवा, हाड जोर्नी तथा नसा, छाती तथा पेट रोग, प्लास्टिक सर्जरी। कान्तिपुर अस्पताल प्राली सुविधानगर तिनकुने काठमाडौँ। Phone number 014111627, fax number 014111928।
नम्बरी।
ओहो तिउरे मोक्तान,
ए लाउरे भाइ
के हो दिउँसो दिउँसै हानिदिएको बेकार बेकारमा?
अब बुढी माइत गएको चिजमा एक एक महिना भइसक्यो, छोरो पत्रकार संसारमा कहिले बाउलाई सम्झेन, यो नखाइ के खाने ल?
त्यही त म भन्दैछु नि, तिम्रो छोरो त्यत्रो ठुलो पत्रकार, देश विदेशका खबर लिएर हिँड्छ, बाउ चाहिँ नि दिउँसै लगाइराखेको छ बेकार बेकारमा। के हो यस्तो? कहाँ लगाउने भने म अस्ति त्यही लगाएको बेलामा कत्रो लफडा भइसक्यो बेकार बेकारमा। यो लगाएपछि नि आफूले भनेको कुरो पनि कसैले पताउँदो रहन्छ, कसैले वास्तै गर्दो रहन्छ। झन् पुलिसले देख्यो भनेदेखि त कठाला समातेर अहिले लगेर जान्दिम पो भन्छ त बेकार बेकारमा। हो म त खान्न,
होला यो खाने चिज चाहिँ हो।
खाने होइन पिउने चाहिँ त हो नि।
लाउरे ए लाउरे ए लाउरे ए
ए के गर्छ
अनि कति भयो त पल्टनबाट आउनु भएको लाउरे बा?
भयो नि 2-3 हप्ता बेकार बेकारमा। गाउँमा आइयो ए डुकुलन्ठन भएर बस्न परेको छ, काम छैन काज छैन, खान लाए लाज छैन भने जस्तो बेकार बेकारमा। अब अलिअलि लगाइन्थ्यो, पुलिसले झ्यापका झ्याप समात्न थालिहाल्यो। अब यो पनि लगाउन पाइएन। अब हेर त, अनि के छ नि हालचाल बेकार बेकारमा?
एकदम ठिक छ लाउरे, बुढीको माया पनि पाएको छ, छोराको सहारा पनि पाएको छ, मेरो जिन्दगी बिन्दास।
त्यसैले ल हेर, यसरी यसमै बुढीको चाहिँ नि माया, यसमै छोराको सहारा खोजेर त भएन नि। हेर्नुहोस्, तपाईँ हामी भनेको त 20-25 वर्ष लाहुरमा बिताएर अहिले गाउँमा फर्किया छौँ बेकार बेकारमा। अब तपाईँ हामी मिलेर गाउँको विकास गर्न पर्यो। तपाईँ हामीले त समाज सेवा गर्न पर्यो नि बेकार बेकारमा। यस्तो खाएर हिँडेर हुन्छ?
म पनि त्यही सोचिरहेको छु कि लाउरे, तर यसले मलाई नछोड्यो कि मैले माया मार्नै सक्दिनँ र लाउरे।
तेरी तेरे मोक्तान, सोचेर मात्रै हुन्छ त बेकार बेकारमा? चट्टै छोड्न पर्यो नि त, मनले आँट गर्न पर्यो क्या। ए अब भोलिदेखि नै हामी चाहिँ नि यो गाउँको विकास गर्नको लागि अगाडि बढ्न पर्यो, समाज सेवा गर्न पर्यो क्या।
हेर्नुहोस्। ठिकै छ लाउरे बा, आजबाट यो रक्सी मैले छोडेँ,
हो ल, भोलिदेखि नै हामी समाज सेवामा लाग्छौँ।
लाग्छु, छोडेँ, मैले छोडेँ।
ल तिउरे मोक्तान, अब भोलिदेखि हामी समाज सेवामा लागौँ।
हुन्छ लाउरे, भोलिदेखि के गरौँ ल।
के त्यही गरौँ? मलाई त 50% पैसा चाहिन्छ, अनि घर जानु छ, दसैँ आइसक्यो, बालबच्चालाई पढाउनु छ, लेखाउनु छ, अनि दुई दुईवटा बुढी छन्, दसैँको लागि उनीहरूले कत्रा कत्रा डिमान्ड गरिरहेछन्।
आमामा, दुई दुईवटा
आज यसैको लागि त मैले काजी बालाई किडन्याप गर्ने यत्रो प्लान बनाएँ, थाहा छैन तपाईँहरूलाई?
कति प्यार प्यार करायो बुढो। बोस आउँदैछ त।
दर्शन बोस,
दर्शन दर्शन के हुँदैछ यहाँ?
हिजो हजुरलाई मैले पार्टीमा धेरै नखानुस् भनेको थिएँ, हजुरले मान्नु भएन।
यस्तो हुन्छ नि, कसलाई के थाहा? सेम भगवान्लाई त थाहा हुन्न।
त्यही त, यो दोर्जे केही कुरै बुझ्दैन।
के गर्ने दोर्जे, अस्तिको दुर्घटनामा सबै पैसा हरायो।
हे भगवान, सबै पैसा हराए रे, के भनेको बोस? यत्रो दसैँ नजिक आइरहेछ, अब मैले कसरी दसैँ मान्ने? यत्रो प्लान बनाएर यत्रो तनी काम गरेको सब बेकार भयो, यता न उता हातमा जुत्ता।
पैसा हराएकोमा तँलाई मात्रै टेन्सन छ र दोर्जे, हामीलाई पनि टेन्सन छ नि। के हामी चाहिँ दसैँ मान्दैन र?
हल्ला नगर तिमीहरू, आफूले कस्तो तनाव भइरहेछ।
हल्ला गर्न परेन त, यत्रो प्लान गरेर पैसै नपाएपछि पुलिसले थाहा पायो भने?
हे, थाहा पाउँदैन। हामी यहाँ बसेको कसले देखाएको छ र?
कसैले देखेर बाबालाई भनिदियो भने मलाई मार्नुहुन्छ बाबाले।
कसैले देख्दैन।
माया लाउन पनि कति डराइ डराइ लाउनु पर्छ है।
है, म छु नि तिम्रो लागि, तिमी चिन्ता नगर न। ए सुन न, तिम्रो बाबाले अपहरण गर्ने मान्छे पत्ता लगाए?
नै छैन, आज निवेदन दिन जानुभएको छ चौकी।
ए हो र, को होला है त्यस्तो अपराधी?
खै को हो को हो, पुलिसले पत्ता लगाउँछ।
चन्दु, जति कुरा गऱ्यो नि त्यही कुरा हो। अहिले अलि हतार छ, म जान्छु ल। बाई, साँझ फोन गर्छु ल।
Bye.
Lose your weight now. Ask me how? Now you can lose 6 kilos in 15 days. Introducing first time in Nepal, WHO and FDA approved advanced Korean technology. 100% natural with guaranteed results. 10,000 plus satisfied clients, male and female. Healthy Home and Natural Healthcare Private Limited, 4490575.
नानी, यो गाउँमा नयाँ आउनुभयो क्या हो? मैले त चिनिनँ त।
हजुर, म हिजो भर्खर सहरबाट आएको।
ए अनि मलाई चिन्नुभयो त?
नै चिनिन।
ए म पनि भर्खरै लाउरबाट आएको, रेशमाको श्रीमान लाउरे बा।
नमस्कार लौरे बा।
ए नमस्ते। बेकार बेकारमा
ए अँ, काकीले पनि छोडेर गइहाल्नु भएछ। यो उमेरमा बिचरा एक्लै पर्नु भएछ है।
हुन्थ्यौ नानी। ए अब यस्ता कति आए कति गए। बरु नानी तिमी चाहिँ के काम गर्छौ?
म पहिला पत्रकार थिएँ काका, साह्रै धराप रहेछ, मैले अहिले छोडिदिएँ।
ए अनि अब के गर्छौ त बेकार बेकारमा?
खोइ काका, दसैँ पछाडि थाहा हुन्छ अब।
ए ल ल ल, बेकार बेकारमा।
ल बा, म पसलतिर लागेँ, तपाईँ बस्दै गर्नुहोस् है।
ल ल पछि दसैँमा भेटौँ न है नानी, बेकार बेकारमा। अँ त्यो रे क्याम्बे गरौँ न, जाम अब समाजसेवामा। ल ल हिँड हिँड भयो, हेर हेर मुख लाग्यो। ल।
हेर छोरी, तेरो बाउ तिजमा हराएको अहिलेसम्म अतोपतो छैन। दसैँ आइसक्यो, सबैको घर घर झिली र मिली बनाइसक्यो, आफ्नो त यस्तो छ हालत, के गर्ने होला?
खै अहिलेसम्म अत्तोपत्तै छैन।
रात पनि पर्न लागिसक्यो छोरी, जाउँ तल पसलतिर छ कि गाउँतिर पनि छ कि, जाउँ त्यतैतिर खोज्नुलाई।
जाउँ आमा।
के छ त रेखा तिम्रो हालखबर?
एकदम ठिक छ आन्टी, हजुरको?
एकदम ठिक छ।
यसपालि दसैँमा अङ्कल आउनुहुन्न?
खै फोन नभएको पनि 2-3 हप्ता भइसक्यो, आउँदैन होला।
ओ अस्मिता नानी यहाँ रहेछ त, धोर्जी दाइले देखेन?
भाउजू नमस्ते। देखेन नि भाउजू?
म धोर्जी दाइले खोज्दै आएको। हेर न अस्मिता, अस्तिदेखि तिम्रो धोर्जी दाइ हराएको अहिलेसम्म अतोपतो छैन। गाउँतिर सबै ठाउँमा खोजिसकेँ, अहिले हुँदाहुँदै यहाँदेखि यहाँ पसलसम्म आएँ, तिमीहरू देख्यौ?
देखा छैन भाउजू, दसैँ आइसक्यो, पैसा कमाउन जानुभयो होला नि बाहिर। अनि डोलमा तिम्रो पढाइ कस्तो छ?
मेरो पढाइ अहिले ठिकै छ अस्मिता।
ए हो र। अनि भाउजू नास्ता लिउँ न त।
होइन नानी, आज नखाम, समय पनि छैन, घरमा गाई बस्तु बिजल्ती भइसक्यो, दसैँ पनि आइसक्यो, दसैँमा सँगै बसेर खाम्ला नि हुन्न? आज ढिला भएपछि हामी जान्छौँ है।
खानुहोस् न दिदी।
भयो भयो नानी, भोलि पर्सि दसैँमा सँगै बसेर खाउँला नि हुन्न?
ए हस्।
ल त अस्मिता, आजलाई हामी जान्छु। दोर्जी दाइले कतै देख्यो भने हामीलाई खबर गर्नु है त।
हस् भाउजू।
ल ल, दसैँमा रमाइलो गर्नुपर्छ ल।
ल ल डोल्मा, बाई बाई डोल्मा। निरो आउने भनेको यत्रो टाइम भइसक्यो, स्याम्पू किन्न गएको यतिखेरसम्मै आएन।
आउँदै होला नि त बाटोमा।
यतिखेरसम्म त आउनु पर्ने।
सरी अस्मिता।
कति ढिला गरेको तिमी त, घर जान ढिला भइसक्यो।
होइन, त्यहाँ पर पसलमा लौरे बा आउनुभएको रहेछ, गफसफ गर्दा गर्दै अलिकति ढिला भयो।
कस्तो छ लाउरे, राम्रो छ?
त्यो के त रेशमाको बुढो।
त्यो बुढो? छे, त्यस्तो बुढासँग नि गफ गरेर बस्ने हो त?
ल ल ढिलो भइसक्यो जाउँ।
ल ल जाउँ।
जाउँ, ढिला भइसक्यो।
ओके मन्त्रीज्यू, त्यो त हाम्रो कर्तव्य नै हो नि। सही साहब, हामी प्रहरी त चाडपर्वै नआउने रहेछ, हामी त फेरि तुरुन्तै काठमाडौँ फर्किनु पर्ने।
डिएसपी साहब पो आउनुभएको रहेछ दसैँ मनाउन। आजको समाचार भने राम्रै हुन्थ्यो। नमस्कार डिएसपी साहब।
नमस्कार पत्रकार बहिनी, कुर्सी लिएर आउनु। पत्रकारिता पेसा कतिको चलिरहेछ?
ठिकै छ, तपाईँको पनि दुई चार भनाइ राखौँ कि भनेर आएको।
राख्नुहोस् न।
बलात्कारपछि हत्याको काण्ड निकै चर्किरहेको छ, यस विषयमा दुई चार शब्द राखिदिनुहुन्छ कि?
ठिक छ, मैले जानेर बुझे जति कुरा राख्नेछु।
डिएसपी साहब, आज सबैको सामु भनिदिनुहोस्, प्रहरी अपराधीको साथी हो भनेर।
मैले किन भन्ने, हामी अपराधी पत्ता लगाउँदैछौँ, शत्रुको मित्रता पछि थाहा हुन्छ।
यो घटना घट्नुमा र दोषी पत्ता नलाग्नुमा प्रहरी प्रशासनभित्रै अपराधीलाई लुकाउन खोजेको आशंका छ नि?
तपाईँले शङ्का गर्नु ठिक हो, तपाईँहरूले कलमले लेख्नुहुन्छ, हाम्रो दिमागले, त्यति मात्रै फरक हो।
कालीदेवी मिडिया हाउसलाई आफ्नो अमूल्य समय दिनुभएकोमा धन्यवाद।
नमस्ते। सही साहब, काठमाडौँ जानलाई तुरन्त तयार हुनु।
ए भाइ, छिटो सिधाउनु पर्यो है। है खोइ यहाँतिर खोइ राम्रो भएन, अलिक छिटो छिटो राम्रो गर्नुपर्छ त।
नि सित्या छैन।
तपाईँलाई मैले कहाँ कहाँ खोजिनँ, तपाईँ चाहिँ यहाँ?
किन किन्नु त पर्छ त छोरी, पहिला हामी बस्ने घर चाहियो नि त। तिम्रो दिदी छ, दिदीलाई किन्नु पर्यो। तिम्रो आमा छ गाउँमा, आमालाई किन्नु पर्यो। अनि तिमी त मेरो प्यारी छोरी, कान्छी छोरी हो, तिमीलाई म किनिदिन्छु नि त छोरी। अरे आऊ ल।
नमस्ते मन्त्रीज्यू,
नमस्ते नमस्ते।
म हजुरसँग एउटा सानो काम लिएर आएको थिएँ।
म तपाईँसँग भेट्न खोजिरहेको छु। डिएसपी साहेब, तपाईँकै इलाकामा हरेक दिन चोरी चकारी र बलात्कारीको घटना सुन्नु परिराखेको छ। के हेरेर बस्नु भएको छ तपाईँ?
मन्त्रीज्यू, म समय पर्खिरहेको छु, जबकि त्यो समय अपराधीको लागि कालो दिन हुनेछ। मन्त्रीज्यू,
अब कालो र सेतो दिन तपाईँ हेरेर बस्नुहोस्। पीडित पक्षले आन्दोलन चर्काएर बसिराखेका छन्, सबै जनता हामीलाई नै थर्काएर बसेको छ। तपाईँ अपराधी पत्ता लगाउनुहोस्। खोइ अपराधी पत्ता लगाएको? तपाईँ दिमाग चलाउनुहोस्, दिमाग। अपराधी पत्ता लगाउनुहोस्।
मन्त्रीज्यू, हाम्रो प्रयास जारी छ।
जारीले पुग्दैन, अपराधी पत्ता लगाउनु पर्यो। अपराधी पत्ता लगाउनुहोस् अनि मात्रै मलाई भेट्न आउनुहोस्।
हुन्छ मन्त्रीज्यू।
नम्बरी नम्बरी आयो नम्बरी, नम्बरी नम्बरी आयो नम्बरी। नम्बरीले गर्यो है लौन अचम्म, पाउन मन लाग्छ बरे लौन कहाँ जम्मा। खै कसको कुरा छ र यहाँ अजम्बरी, पूर्वदेखि पश्चिमसम्म उत्तरदेखि दक्षिणसम्म खोज्छन् नम्बरी। आयो नम्बरी, आयो नम्बरी स्याप्सम सम्बरी।